नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर मुलुकले नयाँ प्रधानमन्त्री पाएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 39औं प्रधानमन्त्री बन्न सफल हुनुभएको छ र यो सँगसँगै नेपालको राजनीति दुई ध्रुवमा केन्द्रित हुन पुगेको छ र नेकपा एमाले सरकारबाट बाहिर प्रतिपक्ष बन्न पुगेको छ। र यो सँगसँगै निरन्तर रूपमा सरकार परिवर्तनको यो जोर घटाउ र खेल, नेपालको अस्थिर राजनीति, संविधान कार्यान्वयन, मधेस समस्या र आर्थिक समृद्धिका साथै दुई राप्रपा एकता र विवादको प्रसङ्ग आज हामी कोट्याउने प्रयास गर्दैछौँ र यसै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपालको राजनीतिमा निकै पाको र एकजना वृद्ध नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्द। यहाँलाई स्वागत छ।
धन्यवाद,
तपाईँ नेपालको पुरानो, पाको र इमान्दार नेताको रूपमा परिचित हुनुहुन्छ र तपाईँको राजनीतिक छवि त्यति बिग्रिएको विश्लेषण गरिँदैन र यो पछिल्लो विगतदेखि अहिलेसम्म र यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ र कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
धन्यवाद। अब यो यता आएर के भएको छ भने सत्ता नै सर्वोपरि हुन पुगेको छ। अब राजनीतिमा मूल्य स्थापना गर्ने र त्यो मूल्य मान्यता अनुसार जनचेतना पनि जगाउने राजनीतिक दलहरूको काम हो। त्यो हामी बिर्स्या छौँ, म अरूलाई भन्दैन, आफूलाई पनि भन्छौँ। अहिले सत्ता सर्वोपरि हुन गएको छ, तर त्यसको लागि राजनीतिक दलहरूलाई मात्र दोष दिएर पुग्दैन। हाम्रो एउटा सोचाइ नै त्यतापट्टि गएको छ। अब यो जो सत्तामा भयो ऊ ठिक छ, सत्तामा भएन भने न मिडियाले कहिले खोजखबर गर्छ न कसै अरूले खोजखबर गर्छ। वास्ता नहुने भए हुनाले पनि जो हाम्रो सोच छ नि आम, त्यसले पनि यो हो, अहिले सत्ता केन्द्रित बढी भए हुनाले त्यो आफैमा राम्रो कुरा होइन, त्यो नहुनुपर्ने भन्ने होइन, तर त्यो ज्यादै सत्ता लोलुपता बेला बेला देखाउन त्यो चाहिँ राम्रो हो जस्तो
सत्ताको लोभ, दलीय स्वार्थ, व्यक्तिगत स्वार्थ नेपालको राजनीतिमा गहिरो प्रभाव छ र त्यसले आज हामी जुन स्थितिमा छौँ, जुन अस्थिर राजनीतिले हामीलाई जुन पीडा दिएको छ, आज हामी जुन गरिबीको रेखामुनि छौँ र मेचीदेखि महाकालीका जनतामा विगत 50 वर्षको समस्या अहिले पनि जिउका त्यौँ नै छ।
ठिक भन्नु
यसरी अस्थिर राजनीति कायम रहिरहनुको पछाडि राजनीतिक दलको क्षमता अभाव हो कि अथवा कार्यकुशलता भिजन नभएको हो कि अथवा नेपाली जनतामा त्यो किसिमको जागरुकता नभएको, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब यो के भने कहिलेकाहीँ सैकडौँ वर्षमा एउटा नेता निस्किन्छ, सैकडौँ सैकडौँ वर्षमा, जसले म हिँडेँ तपाईँहरू आउनुहोस् भन्छ, तर त्यो तहको त्यो स्टेचरको नेता हामीसँग भएन। मुख्य कुरा हाम्रो राजनीतिमा जस्तो हुन त अन्त पनि अब अहिले यो पिरियडमा अलि मध्यम खालकै नेताहरूले लिड गरेका छ र हामी कहाँ पनि छैन कि त्यो नेताले एउटा जनतालाई एउटा परिवर्तनै सोचाइमा नै परिवर्तन गरिदिन्छ र एउटा सोच निर्माण हुन्छ जसमा आफूभन्दा समूह, जसरी आफूभन्दा गाउँ ठुलो, गाउँभन्दा राष्ट्र ठुलो भन्ने जो यस किसिमको सोच उसले ल्याइदिन सक्छ। अब अर्को कुरा सिस्टम हुन्छ। अब सिस्टम अब बेलायतमा पनि उही सिस्टम छ, अफ्रिकन कन्ट्री अरू एसियन केही केही एसियन कन्ट्रीमा पनि त्यही सिस्टम छ, तर फरक छ नि। सबै ठाउँमा क्याबिनेट सिस्टम त्यही किसिमले चलेको छैन, काहीँ त्यसमा कमीहरू पनि आएका छन् र सिस्टमको नाउँ दिएर हुँदैन।
सिस्टमलाई सिस्टम अनुसार चलाउनु पर्छ। हामी कहाँ समस्या के भइदियो भने नेतृत्व पनि भएन, त्यो खालको सर्वमान्य जसले के आफ्नो हित अहितको ख्याल नगरेर। हामी त केमा अहिले छौँ भने यहाँको राजनीति कि जनतालाई तत्काल खुसी कसरी पार्न सकिन्छ, ठगेर भए पनि तत्काललाई दङ्ग पारिदिने भइहाल्यो, न हो गरेर पनि
ढाँटेर भए पनि, भ्रमको भाषण गरेर भए पनि, जसरी पनि तत्काल जनतालाई आँखामा छार भर्ने काम चाहिँ त्यो किसिमको राजनीति अहिले चलिरहेछ।
गर्ने, जसले जे माग्यो त्यो दिइदिने, तर त्यो फेरि पुरा गर्ने होइन। त यस किसिमको जब राजनीति भएको किन कि लिड गर्न सक्ने नेतृत्व भएन र दलहरू पनि के अरे जनताको अगाडि हिँड्न सक्ने भएन, मतदाताभन्दा अगाडि हिँड्न सक्ने स्थानीय तहमा राष्ट्रिय तहमा त्यो नेतृत्व पनि भएन। यसैले अब भोट पाउनु छ, समर्थन जित्नु छ, जे सजिलो भयो त्यो हुन्छ भनिदियो र भोलि फेरि पुरा गर्ने सम्भावना हुँदैन। त यसले पनि हाम्रो जो सोच एउटा बनेको छ, जो हाम्रा कमी कमजोरीहरू छन्, फेरि हरेक दलमा आपसमा खुट्टा ताना तान, हरेक दलमा गुटबन्दी इत्यादिले गर्दाखेरि पनि नेतृत्व उभिरेर आउन सकेको छैन।
तपाईँले नेपालको राजनीतिमा राणा शासन पनि हेर्नुभयो,
राणा शासन धेरै कम बच्चै थिएँ त्यो बेलामा।
पञ्चायतकाल पनि हेर्नुभयो, बहुदलीय व्यवस्था पनि हेर्नुभयो, त्यो सँगसँगै अहिले गणतान्त्रिक मुलुक बन्दै गरेको नेपाल पनि हेर्दै हुनुहुन्छ। तपाईँको आँखामा यो 7 दशकमा कैयौँ पटक धेरै थुप्रै नै परिवर्तन भए। अहिले तपाईँ कति वर्षको हुनुभयो?
मैले 77 वर्षमा होइन,
77 वर्षको उमेर। तपाईँको राजनीतिक यात्रा प्रारम्भ,
मैले ढिलो राजनीतिमा, म 2025 सालमा पञ्चायतको राजनीतिमा आएको हुँ।
राजनीति प्रारम्भ गर्नुभयो
म ढिलो आएँ, ढिलो प्रवेश
र तपाईँ सुदूरपश्चिमको एउटा ठकुरी परिवारमा हुर्किएको होइन?
हो।
बागमतीमा धेरै पानी बगिसक्यो र हामीले राजनीतिक परिवर्तन पनि धेरै देखिसक्यौँ, ठुल्ठुला घटनाक्रम पनि देख्यौँ, तर जतिपटक आशा गऱ्यौँ त्यतिपटक फेरि निराशा हुनुपर्ने अवस्था छ। अब त परिवर्तन भयो, अब त आमूल परिवर्तनकै सङ्केत देखायो यसले, अब त सिस्टम पनि परिवर्तन हुँदैछ भनेर आशा गर्यो, फेरि निराशा।
न छ भने मैले के हाम्रा सर्ट कमिङ्स भन्छन् नि, के हाम्रा कमीहरू छन् र त्यसको लागि अरूलाई दोष दिएर होइन, राजनीतिक पार्टीहरूले नै यी दोषहरू बोक्नुपर्ने छ र के कमी छन् भन्ने कुराहरू मैले अघि पनि भने। हामीले नेतृत्वलाई विकसित, राष्ट्रव्यापी नेतृत्व विकसित हुन दिएका छैनौँ।
दोषी राजनीतिक दलका नेता नै हुन् तपाईँको ठम्ब्याइमा। तपाईँ पनि धेरै पटक देशको बागडोर समातेको व्यक्ति, सम्हालेको व्यक्ति, प्रधानमन्त्री पनि हुनुभयो एक दुईचोटि नै। किन त्यहाँ पुगेपछि काम गर्न सकिँदैन? किन त्यहाँ पुगेपछिको मानिसहरूको त्यो सिंहदरबार छिरेपछि नेतृत्व गर्नेहरूको मनस्थिति परिवर्तन हुन्छ या उनीहरूसँग त्यो भएपछि इच्छा शक्ति हुँदैन?
होइन होइन।
के हुन्छ त्यहाँ छिरेपछि?
अब
जो आशा गरेको व्यक्ति सिंहदरबार छिर्छ, फर्किँदाखेरि पङ्गु बनेर फर्किन्छ अथवा नसुहाउँदो ढङ्गले जुन नसोचेको काम गरेर फर्किन्छ।
यो सरकार पनि के हो भने, या प्रधानमन्त्री भन्नुहोस् केही भन्नुहोस्, त्यो पनि एउटा मसिनको एक अङ्ग हो, साह्रै महत्त्वपूर्ण अङ्ग होला, तर त्यो मसिनको एक अङ्ग त्यो पनि हो। त्यसको साथसाथ धेरै सानतिना मसिनहरूले काम गरिराखेका हुन्छ र ती सँगै काम गरेर एउटा के अरे
संयन्त्रले काम गर्छ।
संयन्त्रले काम गर्यो भने सफलता पाइन्छ। तर तपाईँ एक्लै गर्न थाल्नुभयो, अर्को मसिन चाहिँ त्यसको एक पूर्जा चाहिँ, पूर्जा भनौँ, त्यो बेकममा भएर बसिदियो भने काम हुँदैन।
त्यसो भए यो देशको राज्य सञ्चालन त्यो मेसिन चाहिँ अपाङ्ग छ।
न सिस्टम,
कुनै मेसिन चल्छ, कुनै सिस्टम चल्छ, कुनै सिस्टम चल्दैन।
न सिस्टम,
सबैसँग स्फूर्ति चल्ने सिस्टम छैन नेपालमा।
न सिस्टम हो, सिस्टम बसाल्नु पर्छ। अब छैन।
तर बसेको छैन।
अब हामी
कहिले बस्छ होला यो सिस्टम? हामीले त धेरै नै नेताहरूलाई पार गऱ्यौँ। हेर्नुहोस् त, अहिले पनि हामी 39औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बनाउँदैछौँ। कतिवटा प्रधानमन्त्री फेर्ने, कतिवटा संस्था फेर्ने, कतिवटा हामी व्यवस्था फेर्ने, तर समस्या जिउका त्यही अस्थिर राजनीतिले सधैँ नै ठाउँ पाइरहने।
न ठिकै छ, यी सब प्रयोगहरू हुन्। अब के भने मान्छेको जीवन सर्ट हुन्छ र अब यो समाजको जीवन अलि लामो हुन्छ र हामी चाँडै जे कुरा देख्न चाहन्छौँ त्यो देख्न सक्दैनौँ होला। तर यी सब कुराहरूले पनि एउटा काम गरिराखेको छ। अहिले तपाईँहरूको प्रेसर, मिडियाको, जनताको प्रेसर राजनीतिज्ञहरूमाथि परिराखेको छ कि तपाईँहरू सम्झिनुहोस्, यो भएन भन्ने। यो प्रेसरले काम गर्छ नि। जनताको प्रेसर भए त कोही पनि टेक्न सक्दैन। भोलि आज यो जनता भनौँ, मिडियासहित सबै कोही एउटा प्रेसर भयो, एउटा के गर्न खोज्यो भने त्यसको सामने उभिएर गर्न सक्ने, त्यसको विपक्षमा जान सक्ने कुनै राजनीतिक दल या नेताको हैसियत हुँदैन।
यो कमजोरी हुनुमा अथवा यो अस्थिर राजनीतिले यस्तो हामीलाई पीडा दिइरहनुको पछाडि दोषीहरू धेरै मध्येमा तपाईँ पनि एउटा दोषी
न ठिक छ, म आफूलाई म बहुत अरू ठिक होइनन्, म असल हुँ भन्न खोज्या होइन।
हुँ भनेर तपाईँ आफूलाई स्वीकार्नुहुन्छ? कति प्रतिशत मैले गल्ती गरेँ भने तपाईँलाई कस्तो लाग्छ?
राजनीतिक दल
अलिकता मनमा कहिले चिसो लाग्दैन? आफूले देखेका देशहरू हेर्दा हेर्दै विश्वमा चाहिँ धनी विकासको गतिले तीव्र स्थान पाइसके, उत्कर्ष विकास, चरम विकासले उनीहरूको आय स्रोतदेखि लिएर उनीहरूको व्यवस्था कायापलट भइसक्यो, तर नेपालको स्थिति, नेपाली जनताको अवस्था सधैँ उस्ताको उस्तै छ।
न यो दुःख लाग्दो कुरा हो, त्यसको लागि म पनि जिम्मेदार छु। अब प्रतिशत भनेर त हिसाब गर्न मिल्दैन, अब त्यसै ठाडै केही भनिदियो भने हो, यसको लागि म पनि जिम्मेदार छु, ठिकै छ। तर हामी के कुरा गरिराखेका थियौँ भने कि एउटा सोच नै, माइन्डसेट भन्छन् नि, त्यसमा परिवर्तन हुनु जरुरी छ समाजको, र त्यसको परिवर्तन गर्ने जिम्मा बोकेका पार्टी र नेताहरूको त्यो जिम्मा हो, नेता र पार्टीहरूको। त्यसैले उनीहरू जसरी भन्नुभयो म पनि दोषी छु, हामीहरू दोषी हुने कारण त्यही हो कि हामीले त्यो जिम्मा पुरा गर्न सकेका छैनौँ।
कमजोरी रहेछ तपाईँसँग पनि।
तर म के देख्दैछु भने कि एउटा प्रेसर बन्दैछ आम जनताको, मिडियाको र खास गरेर बुद्धिजीवीहरूको कि राजनीतिज्ञहरूलाई, राजनीतिक दलहरूलाई यही अब धेरै भयो है, सतर्क हुनुहोस् भन्ने जो प्रेसर बन्दैछ यो एउटा सकारात्मक पक्ष हो। र भोलि राजनीतिक दलहरू, राजनीतिक नेताहरूले यसलाई उपेक्षा गर्न सक्दैनन् र आफूलाई सुधार्छन् भन्ने मलाई विश्वास छ।
आज मैले यो स्टेजमा धेरै व्यक्तिहरूको नाम सोचेको थिएँ, कसलाई बोलाउँ कसलाई बोलाउँ भइरहेको थियो मलाई।
अच्छा,
व्यवस्थापिका संसदमा 39औं प्रधानमन्त्री चयन भइरहेको अवस्थामा कसलाई बोलाउँदा ठिक हुन्छ भनेर मैले सोचिरहेको थिएँ, अनि तपाईँको नाम मेरो दिमागमा आयो र तपाईँलाई मैले बोलाएँ। किनकि आज यो तपाईँलाई मैले बोलाउनुको कारण जुन किसिमको व्यवस्था हामीले स्वीकारिरहेछौँ, जुन स्थिति छ नेपालको, र तपाईँले धेरै पटक यो देशको बागडोर सम्हालेको हुनाले के सोच्दै हुनुहुन्छ भनेर तपाईँलाई मैले बोलाएको।
धन्यवाद, धन्यवाद। अब यो मेरो त्यही सोचाइ छ। अब यो के नभए भन्ने होइन, भौतिक दृष्टिकोणले धेरै कुराहरू भएका छन्,
तर यति वर्षमा जति हुनुपर्ने थियो नि चन्दज्यू, तर हेर्नुहोस् त, तपाईँले देखेको कोरिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, अहिले कि नयाँ दिल्ली हेर्नुहोस्, चाइना हेर्नुहोस्, वरिपरिका दक्षिण एसियाली मुलुक मात्रै हेऱ्यो भने पनि हामीलाई प्रशस्त उदाहरण छन्, होइन?
भएका छैनन्, भएका छन्
तपाईँ पनि धेरै देशको भ्रमण गरिसक्नुभयो होला। यो कतिसम्म सहन्छौँ हामीले?
होइन। अब यो
कति वर्षसम्म, कतिौँ पुस्ताले समेत यो दुर्दशा सहन बाध्य हुनु पर्ला?
म अर्कै कुरा गर्ने, अर्कै कुराको थालनी गर्दैछु कि ठिकै छ, भौतिक विकास त पटक्कै भएन भन्नु मिल्दैन, के भएको छ ठिक छ, जति हुनुपर्ने हो त्यति भएन।
र इमान्दारीले काम भएको भए योभन्दा धेरै बढी हुन्थ्यो, यो कुरा म स्वीकार गर्छु।
पक्कै पनि।
र यो त्यहाँ पनि केही त्रुटिहरू छन्, त्यसैले यो जति अहिले चाहिँ इन्भेस्टमेन्ट भइराखेको छ त्यसको प्रतिफल पाइराखेको छैन, यो कुरा पनि म स्वीकार गर्छु। तर मान्छे भने के हो, केले परिचालित हुन्छ? मान्छे त विचारले, सोचले नै परिचालित हुन्छ नि।
पक्कै पनि।
त सबभन्दा ठुलो कुरा हामीले एउटा मुलुकप्रति उत्तरदायी सोच बनाउनु पर्ने र सत्ताको लागि ठिकै छ, पोलिटिक्समा आएपछि सत्ता चाहिन्छ तपाईँलाई, तर एउटा स्तर कायम गर्नुपर्ने
सत्ता पनि हेर्नुहोस् त, 9-9 महिनामा प्रधानमन्त्री, हाम्रो म्यानमारको एकजना नेत्रीले आङसान सुकीले भन्नुभएको थियो, नेपालमा त कति प्रधानमन्त्री हुनुहुँदो रहेछ, लाइनै पो बस्नु भएको छ भनेर उहाँले व्यङ्ग्य भाषण गर्नुभयो।
हो।
त्यस्तो अवस्था छ। यो देश त प्रधानमन्त्री उत्पादन गर्ने मेसिन जस्तो पो भइरहेछ।
होइन, त्यो नभए भए पनि हुन्थ्यो, नभए भए पनि हुन्थ्यो। तर अब यो, तर त्यसको लागि मैले बारम्बार पहिला पनि भन्दै आएको हुँ कि राजनीतिक दलहरूको बिचमा एउटा आचार संहिता निर्माण हुनु पर्यो। राजनीतिक दलहरूकै बिचमा होइन, यो सञ्चार माध्यम जो कि, किनकि सञ्चार माध्यम पनि एउटा बलियो निकाय हो, फोर्थ स्टेट, र प्रभावशाली छ। त सञ्चार माध्यमले पनि के गर्नु पर्यो भने आफूभित्रै एउटा आचार संहिता बनाएर अर्काले केही भन्न नपाओस्, गभर्मेन्टले भन्न नपाओस्, त्यस्तो गर्नु पर्यो। राजनैतिक दलहरूले पनि आफूभित्रै एउटा आचार संहिता बनाउनु पर्छ कि यति योभन्दा बढी नजाने, योभन्दा बढी, योभन्दा तल नझर्ने भन्ने त्यो बनाउनु पर्ने आवश्यकता छ। हेरौँ, बनाउँ, अब यो त समयले
अझै पनि आशा गर्ने ठाउँ छ चन्ज्यू।
न ठाउँ छ। हेर्नुहोस्, यो भइराखेको छ। अब यही हो डेभलप के
तर यही तरिकाले त देश, यही तरिकाले जुन शैलीमा अहिले हामी काम गर्दैछौँ, नेतृत्व त जसरी परिवर्तन हुँदैछ, जसरी हामी जुन सिस्टममा काम गर्दैछौँ, यही सिस्टमले त निरन्तरता पायो भने हामीले सोचेको होइन, हाम्रो आउने पुस्ताले सोचेको पनि त्यो सपना पुरा हुन सक्दैन जस्तो लाग्छ हामीलाई त।
न सिस्टम भन्दाखेरि
हेर्नु त, सोचाइमा, मन मस्तिष्क अथवा त्यो विचारमा समेत परिवर्तन आएको छैन। एउटा राजनीतिज्ञलाई त एउटा दृष्टिकोण, एउटा भिजन, एउटा दूरदर्शिता त आवश्यकता पर्छ नि। त्यो हेर्नुहोस् त, अझै पनि हामी खोज्दैछौँ 7 सालदेखि यतासम्म हेर्दा पनि।
होइन, तर महसुस गर्दैछौँ नि। आज सबभन्दा ठुलो कुरा के भने समाजका चेतनशील व्यक्तिहरूले, इभन आम जनताले भनौँ, महसुस गर्दैछ, महसुस गरेर भन्दैछ, ए यसो हुनुपर्ने, यसो भएन। यो पनि एक उपलब्धि हो नि। हिजो यस किसिमको वातावरण थिएन। हिजो जसरी अब के अरे अब विभिन्न परिवर्तनहरू पनि भए। जसरी अब म पञ्चायतमा थिएँ, सबैलाई थाहा छ। त्यसपछि बहुदलीय परिवर्तन भयो। त्यो बेला धेरै आशाहरू मान्छेले गरेका थिए, तर त्यो अनुसार काम भएन भन्ने कुरा धेरै पछि मात्र कोही कोही भन्न थालेका थिए। आज त तत्कालै भन्न थालेका छन् नि।
खैर,
त यो बिस्तारै भोलि यो निराशा हुने ठाउँ छैन, यो चक्र नै हो। हेर्नुहोस् कि मैले भने नि, हाम्रो मानव जीवन छोटो हुन्छ, त्यसैले हम आत्तिन्छौँ, तर समाज त।
म यो कुराकानीलाई फेरि जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी समसामयिक राजनीतिक घटनाक्रम सँगसँगै यो बिग्रदो नेपालको राजनीतिक परिस्थितिका बारेमा पनि छलफल र समीक्षा गर्दैछौँ र आशा कति छ र कहिलेसम्म हामी निराशा भएर बस्नुपर्छ भनेर छलफल गर्ने अथवा अलिक गहिरो छलफल गर्ने प्रयासमा छौँ। र त्यसको लागि आज मैले आमन्त्रण गरेको छु एकजना पाका नेता र धेरै पटक नेपालको शासन सत्ता हात पारेर काम गरिसक्नु भएको र उहाँको पनि समीक्षा पनि गर्दैछौँ आज हामी। लोकेन्द्र बहादुर चन्द राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पनि हुनुहुन्छ। अहिले भने पालो भएको छ छोटो विश्रामको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी यिनै विषयवस्तु हामीले कुराकानी गरिरहेका छौँ जुन समसामयिक विषयवस्तु रहेको छ र निराशामा नेपाली जनता कहिलेसम्म बस्नुपर्छ र आशा लाग्दो राजनीतिको प्रारम्भ कहिलेबाट होला र लामो समय नेपालको राजनीतिलाई नजिकबाट निहाल्दै आउनुभएका एकजना नेतासँग आज हामी कुराकानी गर्दैछौँ। र यतिखेर हामी जुन समयमा कुराकानी गर्दैछौँ, नेपालले 39औँ प्रधानमन्त्री पाएको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कति आशा गर्न सकिन्छ र विगतका सरकारहरू के कस्ता कमजोरीले पछाडि परे र यो देशको नेपाली जनताको भविष्य सुदृढ गर्न र सुनिश्चित गर्न कस्तो नेताको आवश्यक छ, खाँचो छ र कहिले प्राप्त हुन्छ, यिनी सन्दर्भलाई आज हामी छलफलको विषयवस्तु बनाएका छौँ। पुनः स्वागत छ। पुष्पलाल रामेछापमा जन्मिएका पुष्पलाल र मोरङमा जन्मिएका अथवा हुर्किएका बीपी कोइरालाले त्यो समयमा जे भनेका थिए, एउटा नेपालीले घाँस बाँस कपासको सुनिश्चितता पाओस् र स्वास्थ्य रोजगार पाओस् र शिक्षा पनि पाओस् भनेर जे भनेका थिए, अहिले पनि नेपाली जनता त्यसैको लागि लडिरहनु परेको छ र त्यसैको लागि नै ज्यान बलिदान दिन बाध्य छन्। होइन, त्योभन्दा फरक त विकासमा केही भयो होला, अरूमा त खासै देखिँदैन नि।
अब होइन, यो असन्तोष त कहिले पनि मेटिँदैन। हेर्नुहोस्, अब त मैले यो सब पुगिसकेको छ भन्न खोजेको होइन, अभाव छ, त्यतापट्टि हेर्नुपर्छ, हामीहरूले त्यसमा दुई मत छैन। तर के भने पुगेको छैन भन्ने त आज सबभन्दा उन्नत अर्थतन्त्र भएका देशहरूलाई पनि हेर्नुहोस्, अब जहाँ भन्न सक्छन् वहाँ अनेक आवाजहरू उठिराखेकै हुन्छन् र यो राम्रो पनि हो। हामीलाई पुगेन, जुन दिन हामीलाई अब सब पुगिसक्यो भनेर सब बस्यौँ त्यसपछि प्रगति हुँदैन।
होइन, मानिसहरूमा अपेक्षा, आकाङ्क्षा र आशा त धेरै निरन्तर हुन्छ।
हुन्छ,
तपाईँ कर्णाली पारीको एउटा पश्चिमको सुदूरपश्चिममा हुर्किएको एउटा नेपालीको छोरो, तपाईँ डोटी, अछाम, हुम्ला, जुम्ला, जाजरकोट तपाईँलाई सबै थाहा छ, त्यहाँको गरिबी तपाईँलाई पनि थाहा छ होला।
थाहा छ, थाहा छ, थाहा छ।
एउटा मानिसको आयु कति छ? 40-45 भन्दा बढी छैन त्यहाँका जनताको, होइन? दैनिकी उनीहरूलाई टाढा धौधौ छ, खुल्ला आकाशमुनि बाँच्न बाध्य छन्, अझै पनि त्यहाँ ओडारमुनि बसेका छन्।
छन्
तर तपाईँ त्यही ठाउँबाट हुर्केको व्यक्ति, तपाईँ राज्यमा कतिपल्ट प्रधानमन्त्री हुनुभयो?
चारपल्ट।
4 पटक हुनुभयो। तर हेर्नुहोस् त लोकेन्द्र बहादुर चौहानज्यू, तपाईँको कर्णाली सुदूरपश्चिम जहाँ सुन्दर भविष्य प्राकृतिकले दिएको छ, धेरै सम्भावना दिएको छ, तर त्यहाँका आम नेपाली नागरिकको भविष्य सधैँ अन्धकार छ।
अब यो हेर्नुहोस् न, त्यो के अरे एक क्षेत्रको मान्छेलाई प्रधानमन्त्री बनाइदिएर त्यहाँ सब थोक पुग्ने भए त न, म भन्दैछु सुन्नुहोस्, पुग्ने भए त 5 जनालाई प्रधानमन्त्री बनाइदिया भए अहिलेसम्म भरपूर्ण हुँदैन, त्यो हुँदैन।
अलिकति पीडा स्वाभाविक हुन्छ होला नि। मैले एउटा उदाहरण मात्रै प्रस्तुत गरेको हुँ।
तर जरुर के भने पञ्चायतको लास्ट टाइममा, आखिर टाइममा त्यो क्षेत्रीय कन्सेप्ट एउटा आयो र पिछडिएको क्षेत्रलाई विशेष प्राथमिकता दिने भन्ने कन्सेप्ट आएको थियो, त्यो अहिले पनि कायम छ। त्यो कन्सेप्ट अनुसार अब पहिला तपाईँले ल विकास गर्नु पर्यो भन्नुहोस् कर्णालीको, पहिला त बाटोघाटो चाहियो नि, बाटोघाटो पुगेपछि नै अरू आर्थिक विकास हुन्छ। र अब यो के अरे मुस्किलले नेपालगञ्जसम्म बाटो जान्थ्यो, नेपालगञ्जसम्म पनि यातायात भएन। त त्यो अहिले अछाम बाजुरा बझाङ पुर्याएको छ त, त्यसको सुरुवात कुन बेला भयो त्यो अब जनतालाई थाहा छ, म यहाँ कुरा गर्दिनँ। त यो विकास भन्ने कुरामा पनि एकैचोटि सोचेर सबै कुरा हुँदैन र एउटै पछि लागे पनि हुँदैन, दोहोरै कुरा छ। तर पहिला तपाईँलाई पूर्वाधार चाहियो कहीँको विकास गर्नलाई, बाटो चाहियो, बिजुली चाहियो, शिक्षा बरु बिस्तारै तपाईँ के अरे त्यहाँ विद्यार्थीहरू पाइन्छन्, टिचर यहाँबाट हिँडाल लगेर पनि शिक्षा दीक्षाको व्यवस्था तपाईँ गर्न सक्नुहुन्छ। तर उद्योग धन्दाहरू जसरी अब हस्पिटलै पनि राम्रो किसिमले चलाउनलाई त सडक चाहियो, इक्विपमेन्ट लैजानु पर्यो, बिजुली चाहियो। त त्यसको लागि सबभन्दा पहिला पूर्वाधार विकास आवश्यक हो।
र अब तपाईँले कुरा उठाइहाल्नुभयो र पश्चिमको पूर्वाधार विकासको लागि जति काम गरियो त्यो बेलाको नीति अनुसार कि पिछडिएको क्षेत्रलाई विशेष प्राथमिकता दिने भन्ने नीति नै अनुसार त्यसले म सन्तुष्ट छु। अब अरू कोही भनोस् नभनोस्, तर एकैचोटि मैले भने नि त्यो एकजनालाई 5जना प्रधानमन्त्री 5 क्षेत्रबाट बनाएर यो मुलुकैका सारा दुःख दर्द हट्ने भयो त त्यो पनि हुन्थ्यो।
तपाईँलाई यस्तो लाग्दैन? मैले खैर त्यो तपाईँको सुदूरपश्चिम सुन्दर देशभित्रको सम्भावित ठाउँको मैले सुदूरपश्चिमको अलिकता चर्चा मात्रै गरेको हुँ। मैले मेचीदेखि महाकालीसम्मको सबैको अवस्था, पहाडी मुलुक अथवा तराईको अवस्था पनि त्यस्तै नै छ। मैले एउटा त्यहाँको जनताको पीडा मात्रै तपाईँलाई सुनाइदिएको होइन।
न त्यो के अरे तपाईँभन्दा पनि मलाई बढी थाहा छ। त्यहाँको के अरे 26-27 वर्ष उमेर पुगेको छैन मान्छे बुढो भएर चाउरी परेर। मैले आफ्नो कथाहरूमा पनि धेरै ठाउँमा यो जिकिर
मैले पढेको पनि थिएँ।
गरेको छु। त्यो मलाई थाहा छ, म त्यहीँ बसेको नि, त्यहीँ बसेको आफ्नै आँखाले देखेको, आफूले पनि केही अनुभव गरे हुनाले कति पछौटेपन छ त्यहाँ, कति गरिबी छ, त्यो चाहिँ मैले देखेको छु। तर अहिले आएर कोही एकजना म प्रधानमन्त्री भएर सब हटाउँछु भन्छ भने त्यो पत्याउने कुरा भएन।
होइन, मैले भन्न खोजेको इच्छा शक्ति भयो भने चाहिँ सकिन्छ है भन्न खोजेको मैले।
न के गर्नु सकिन्छ? न म के अरे 2.5 वर्ष बसेँ, 2.5 वर्षमा के गर्नु सकिन्थ्यो? यो फेरि व्यक्तिगत कुरा आयो। 2.5 वर्षमा पूर्वाधार विकास गर्ने नै हो। अब तपाईँ ठुलो कल कारखाना त्यहाँ त राख्न सक्नुहुन्न थियो, कोही जाँदैन पनि थिए। पूर्वाधार विकासतिर काम भयो, किनकि त्यो ठाउँको गरिबी दुःख मलाई अझ पनि थाहा छ, त्यो बेलामा पनि थाहा थियो। तर ठाउँको कुरा छोडिदिउँ, हामी मुलुककै
एउटा समग्र मुलुकको नेतृत्व गरेको व्यक्ति, मैले भन्न खोजेको सबैले नै चाहेको भए, आफ्नो क्षेत्रबाट चाहेको भए यो मुलुक समृद्धितर्फ उन्मुख हुन्थ्यो कि भन्ने मैले आशा।
समग्र मुलुकको कुरा न कसले चाहँदैन भन्नुहोस् त, म अरूलाई पनि भन्दिनँ। अब पुष्पकमल दाहालजी अहिले प्रधानमन्त्री हुनुभएको छ, के उहाँले चाहनुहुन्न म यो देशको सबै समस्या समाधान गरौँ?
मैले त्यही भन्न खोजेँ, यो देशमा जुन यो स्थिति छ, अस्थिरता छ, हामी जुन अवस्थामा छौँ, यसमा चाहिँ अहिले मैले भने हाम्रो कमजोरी, हाम्रो अथवा नेपाली जनताको कमजोरी, नेतृत्वको अथवा बाह्य शक्तिको पनि हो, बाह्य शक्तिको चलखेलले पनि हो।
तर अब त्यो कुरा के हो भने एउटा यहाँ जे पनि हुन्छ, जहिले पनि भयो भनौँ, त्यो हामी बसेर हुँदैन। यो दुःख लाग्दो कुरा, जति पनि परिवर्तन यहाँ आछन्, परिवर्तन हुन्छ अनि नेपाली जनता थाहा पाउँछ।
व्यवस्थाले चाहिँ मानिसको
न त्यसले गर्दाखेरि सुन्नुहोस् न,
समाज परिवर्तन हुँदो रहेछ, व्यवस्था मात्रै परिवर्तन भएर।
त्यसले गर्दाखेरि मान्छेहरू र को सोचाइ र यो के अरे केही वर्गहरूको शासनमा बस्ने अब हामी जस्ताको सोचाइमा ग्याप हुन्छ। जुन
यो देशमा एउटा लोकतान्त्रिक तानाशाहको आवश्यक छ भनेर पनि आजभोलि भन्न थालिएको छ। बजार र गाउँठाउँमा त्यस्तो किसिमको चर्चा, विश्लेषण, कुराकानी हुन थालेको छ। यो राजनीतिक दलहरूबाट यो देशले निकास पाउला जस्तो देखिँदैन। एउटा यस्तो व्यक्ति आवश्यक छ, त्यो कुनै पनि क्षेत्रको होस्, लोकतान्त्रिक पनि होस् र तानाशाह होस्, जसले यो मुलुकको मुहार फेर्छ पनि भन्छन् कि आजभोलि।
होइन लोकतान्त्रिक र तानाशाह भन्ने कुरा त कन्ट्राडिक्सन भयो, त्यो मिल्दैन कि लोकतान्त्रिक नै हुन्छ मान्छे
सिस्टममा लोकतान्त्रिक होस्,
कि तानाशाह नै हुन्छ। खैर, तर यो
होइन, हामी नेपालीको पनि त्यो एक किसिमको स्वभाव, संस्कार, प्रवृत्ति खराब, अलिक खराब छ। हामी ती अमेरिका, युरोप पुग्यौँ भने त्यहाँको सिस्टम हामी तुरुन्तै अवलम्बन गर्छौँ, तर फेरि त्यहाँबाट फर्केर आएपछि हाम्रो स्वभाव, प्रवृत्ति, संस्कार उस्ताको उस्तै हुन्छ। हामीलाई पनि अलिकता नियन्त्रण गर्ने शासकको आवश्यक छ। हामी पनि अराजक भयौँ भन्न खोजेँ मैले। र त्यो सँगसँगै मुलुक हाँक्ने व्यक्ति पनि एउटा अलिकति तानाशाह भने यो देशको मुहार फेरिन्छ कि भन्ने मैले अलिकति चर्चा गर्न खोजेको हुँ।
दुईटा कुरा अब के भने त्यो ल त्यस्तै एउटा तानाशाह बनाइदिनु भयो भने पनि उसले मात्र के गर्नु सक्दैन, उसले पनि गर्नलाई जनताको सहयोग चाहिन्छ। र एक अर्को कुरा, जबरजस्ती लादेर गरेको कुरा स्थायी हुँदैन। तानाशाहले पनि के गरिदेला, ल ल यहाँनिर यो विकास गर, यो यसो गर भन्ला, तर त्यो जनताले जबसम्म त्यसलाई आत्मसात गर्दैन त्यो काम हुँदैन। यसकारण यो फ्रस्ट्रेसनमा गरेका कुराहरू हुन् र यो राजनीतिक पार्टीहरूलाई पनि एउटा चेतावनी दिन खोज्या हो यो मार्फत, जसले पनि भनिराखेको छ।
ओहो, पक्कै पनि, पक्कै पनि।
तर मेरो विचारले समय लाग्ला भइराखेको छ। तपाईँहरूको प्रेसर छ, जनताको प्रेसर छ, आफूलाई नसुधारेर अब के अरे राजनीतिक जीवनमा स्वच्छता होस् भनेर यत्रो अभियान तपाईँहरूले चलाइराख्नु भएको छ, यति संस्थाहरू काम गरिराखेका छन्, यसको के इम्प्याक्ट पट्टि छैन त? के यसको प्रभाव हामी राजनीतिकहरूमा पर्दैन त?
तर जनताहरू चाहिँ के भन्छन् भन्दाखेरि लोकेन्द्र बहादुर चन्दज्यू कहिले पनि सुन्दैनन्, के गरेर बस्छन्, आफ्नै तपाईँलाई पनि आरोप लाग्ने गर्छ, तपाईँ आफ्नो छोरालाई सांसद बनाउनुहुन्छ, मन्त्री बनाउनुहुन्छ, अनि आफ्नै आफन्तलाई तपाईँ सत्तामा लाने प्रयास गर्नुहुन्छ अथवा सर्वोच्च निकायमा लाने प्रयास गर्नुहुन्छ। मैले तपाईँलाई एउटा अहिले मसँग भएको नाताले एउटा प्रसङ्ग कोट्याएको, सबैले त्यही नै गर्छन्, गर्दै आएका छन्।
नाना ठिकै छ, राम्रो। नाना त्यो होइन, अब यो
कारण हामी पनि हौ कारक।
नाना कारक होइन। अब तपाईँ मेरो पार्टीमा आउनुभयो भए म तपाईँलाई बनाउँथेँ। मेरो छोरा करिब करिब 51-52देखि पार्टीमा काम गरिराखेको छ। तीन तीनचोटि उसले जति पनि केन्द्रीय समितिको बैठक भयो हाइएस्ट बोर्ड लिएर बसेको छ। मेरो छोरा भए हुनाले ऊ के नपाएर बसिराखेको हो अहिलेसम्म। भन्दाखेरि अब तपाईँ आउनुभयो भए म तपाईँलाई बनाउँथेँ। कि राजनीतिज्ञको छोराले राजनीति गर्नु नहुने हो?
होइन, मैले भन्न खोजेँ लोकेन्द्र बहादुर चन्दले जयन्त चन्दलाई मन्त्री बनाउन अथवा सांसद नबनाएर सुदूरपश्चिमको कोही एउटालाई बनाइदिएको भए अथवा अरू कुनै व्यक्तिलाई राखिदिएको भए राम्रो हुन्थ्यो कि?
नाना मलाई भन्न तपाईँ कुरा त कुरा सुनिदिनुहोस् न।
हजुर।
तपाईँ आउनुभयो तपाईँ बनाउँथेँ, अर्को आउनुभयो भए अर्को बनाउँथेँ। त्यो कार्य समितिमा 54 सालदेखि, 54 होइन अझ 52 सालदेखि त्यहाँ खटेर काम गर्नु गरे भए उही हुन्थ्यो। गर्यो उसले, त्यो आयो, त्यति गरेर पनि उसले केही पाएको थिएन। सांसद अहिले एउटा क्राइटेरिया थियो हाम्रो कि जुन जिल्लाबाट सबभन्दा बढी के अरे समानुपातिक भोट आउँदै गरे र जति हामी समानुपातिकमा पाउने हौँ सिट, त्यो फर्स्टबाट लगेर लैजाने र त्यो जसरी 10 सिट पायौँ भने कुन 10 जिल्लाबाट सबभन्दा बढी समानुपातिकमा मत पाएको छ त्यो जिल्लाको मान्छे, त्यो जिल्लाको समानुपातिकको उम्मेदवार
लाई छान्ने त्यो एउटा क्राइटेरिया बनाउनु भएको छ तपाईँहरूले।
छान्ने। अब त्यो अब बैतडीबाट आयो त चौथो पाँचौँ नम्बरमा, त्यो परेपछि अब मेरो छोरा भयो हुनाले उसलाई मैले हटाइदिने?
होइन, यो पीडा चाहिँ अथवा यो गुनासो चाहिँ तपाईँको मात्रै होइन, पुष्पकमल दाहालको छोरीले पनि गर्नुभएको थियो कि मेरो बुबा माओवादी केन्द्रको अध्यक्ष हुँदैमा मैले केही नगर्ने, अथवा होइन मैले भन्न खोजेँ प्रकाशमान सिंहको होस् अथवा अरू सबै कुनै नेताहरूको छोरा छोरीको गुनासो पनि मैले सुनेको थिएँ।
न त्यो न हेर्नुहोस्, यो सुन्नुहोस्,
यो चाहिँ एउटा राजनेतालाई लाग्ने दोष हो क्या यो?
पोलिटिक्समा गाह्रो हुन्छ। अब अरू चाहिँ पढे लेखे जागिर गरे मजाले बाँचिराखेका छन्, राजनीतिज्ञकै छोरो भए पनि उसले चाहिँ एउटा दुःख गरेर पोलिटिक्समा टेन्सन त हुन्छ नि।
राजनीतिमा अलिकति विकृति भएको हुनाले गर्दाखेरि पनि यो किसिमको आरोपहरू तपाईँहरूले सहनु परेको, धेरै धेरै नराम्रा कामहरू अथवा धेरै राम्रा काम थोरै र नराम्रो काम धेरै हुँदा राम्रा काम गर्नेहरू पनि नराम्रोको यो चङ्गुलमा पर्ने गरेको अवस्था पनि हो।
न यो एउटा के हो भने एउटा प्रवृत्ति हाम्रो कि अब अर्काले के भयो भने त्यो देख्न नसहने, न फेरि एनालिसिस नगर्ने।
र सबैलाई एकै ठाउँमा राखिदिने हाम्रो
अब 51-52 सालतिर काम गरेपछि त्यो पनि क्राइटेरिया भित्र आएपछि त्यो मान्छेले के नपाउने त कारण के भने उसको बाबु आमा त्यो पार्टीमा छ, नेतृत्वमा छ या नेतृत्व तहमा छ, यो त अन्याय भयो नि त।
बाउ वा आमा नेतृत्वमा छ, कुनै पदमा छ।
त्यसो भए राजनीतिज्ञको छोराहरूले त राजनीतिमा त आउनै भएन, त अरूले आइदिनु पर्यो नि। ठिक छ, उनीहरू अन्त काम गर्छन्, मेरै छोराको कुरा होइन अरूको पनि।
खैर अब अलिकति प्रसङ्ग बदलौँ।
अब ठिक छ, अब भर्खर आयो, भर्खर उसले प्रवेश गर्यो, भर्खरै उसलाई पुस गरेर लगायो भए त्यो चाहिँ अलिकता अप्ठ्यारो स्थिति
यहाँ भर्खरै भर्खरै पुस गरेर भर्खरै भर्खरै ठेलमठेल गरेर सत्तामा पदमा जुन लैजाने पुर्याउने जुन खेल हुन्छ त्यो खेलको शिकारहरू राम्रा मान्छेहरू पनि परिरहेका छन्।
पुर्याउने।
खैर म यो प्रसङ्गलाई छोड्छु आज, यो व्यक्तिगत मैले आज अब दुई राप्रपाको एकताको कुरा म जोड्छु।
न एनालिसिस गर्नु पर्यो, एनालिसिस हुन्छ।
अब यी दुई राप्रपा बिचको यो आन्तरिक द्वन्द्वले पनि धेरै समय पार गरिसक्यो। स्वार्थ मिल्न खोज्छ अनि तपाईँहरू पार्टीभित्र नै, तपाईँ राप्रपाभित्र नै ठुलै सङ्घर्ष गर्नुभयो। तपाईँ आफैलाई अध्यक्ष हुने कति गाह्रो भयो, तपाईँले चाहिँ चक्रिय प्रणाली राख्नुभयो, त्यही नै तपाईँले चक्रिय प्रणालीमा तपाईँको पालो आउँदा नि झन्डै झन्डै तपाईँ नपाएको अवस्था पनि आयो होइन। अब यो दुई राप्रपाको एकताको यो प्रयास कहाँ पुगेको छ?
करिब करिब यो टुङ्गो लाग्छ, अब टुङ्गो लाग्छ। दुइटै कार्य समितिले पास गरिसकेको छ। पास गरिसकेपछि अब प्राविधिक कुराहरू मिलाउने, अब उतापट्टि हाम्रोपट्टि अब अध्यक्ष अहिले पशुपतिजी हुनुहुन्छ उहाँलाई, र उता नेपालपट्टि कमल थापाजीलाई अधिकार कार्य समितिले दिएको छ र दुवैले बोल्या पनि छन्। अस्ति त्यो हाम्रो अध्यक्ष पशुपति शमशेरले पनि कुनै हालतमा पनि एकता हुन्छ भन्नुभएको छ।
पशुपति शमशेर र कमल थापाको भाषण मैले सुनिरहँदाखेरि दुवैजनाले कुनै पनि हालतमा दुई राप्रपा बीच एकता हुन्छ भन्नुभएको छ। तर आज मात्रै पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाइरहँदाखेरि राप्रपा नेपालले विपक्षमा, राप्रपाले पक्षमा भोट हाल्यो होइन। अनि यो दोधारे मन बोकेर कसरी एकता हुन्छ?
होइन, अब हुन्छ नि। अब अहिलेसम्म त हामी दुई पार्टी छौँ नि, त्यो पनि एउटा समझदारी, त्यो गरेर पनि त्यो भोट नहाल्दाखेरि पनि उनीहरूले भनेको छ नि, तर यसले एकतामा बाधा पुर्याउँदैन भनेर राप्रपा नेपालले पनि भनेको छ।
अनि यिनै फरकता भयो नि।
भनेपछि अब त्यो जुन दिन फाइनल एकता कुन दिन हुन्छ भने जब दुइटै कार्य समितिहरूको संयुक्त बैठक हुन्छ र त्यो अब फर्मेलिटी हो भने त पुरा गर्ने।
लोकेन्द्र बहादुर चन्दज्यू, मैले यो दुइटै राप्रपा नेपालको पनि दस्तावेज पढाएको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि मैले दुइटैको दस्तावेज पढेको छु। दुइटै दस्तावेज पढ्दाखेरि धेरै कुरा अमिल्दो छ, मिल्दैन, धेरै कुराहरूले समानता खाँदैन, एकरूपता खाँदैन। राजतन्त्रलाई हेर्ने, धर्मनिरपेक्षतालाई हेर्ने कुरादेखि सङ्घीयतालाई, गणतन्त्र, अरू धेरै कुरालाई हेर्ने विषयमा पनि कुरा मिल्दैन। भनेपछि तपाईँहरूको एकता कुन आधारमा हुन्छ, कसरी एकता गर्दै हुनुहुन्छ?
न धर्मनिरपेक्षताको जहाँसम्म सवाल छ, अलिअलि होइन त्यो मिल्छ।
अलिअलि मिल्छ त्यो विषय चाहिँ। तपाईँहरू दुवैजना हिन्दू धर्म कायम हुनुपर्छ मुलुकमा भन्नुहुन्छ र
हाम्रो पार्टीले त्यो बेला पनि जब पहिला संसदको के अरे संसदको पहिला दिन नै त्यो के अरे धर्मनिरपेक्षताको खिलाफ प्रस्ताव पास गरेको थियो र म संवैधानिक समितिमा थिएँ। मेरो के अरे नोट अफ डिसेन्ट नै छ इन राइटिङ, धर्मनिरपेक्षता हुनु हुँदैन भन्दाखेरि ठिकै हो, अरू एक दुई कुरामा हाम्रो कुरो मिल्दैन, तर हामीले यसरी त्यसलाई एउटा तह लगाएको छौँ, यसरी ठिक पार्न खोजेका छौँ कि त्यो सब कुराहरूको जो हाम्रो आपसी कुराहरू मिल्दैन, अहिले मिलेको छैन, त्यसको टुङ्गो चाहिँ महाधिवेशनले लगाउने। महाधिवेशनले अब त्यो जे निर्णय गर्छ सबैले मान्नुपर्ने हुन्छ।
कहिलेसम्म हुन्छ महाधिवेशन चाहिँ?
महाधिवेशन अब छिट्टै गर्ने भनेका छौँ, हुन त 6 महिनाभित्र गर्ने भन्ने प्रस्ताव आएको थियो, तर यो बर्सात इत्यादि भए हुनाले मैले नै चैतभित्र गर्ने भनौँ र जति चाँडो हुन्छ कि हुन्छ भनेर त्यो चाहिँ एकीकरण हुन्छ।
त्यसो भए दुई राप्रपा छिट्टै नै एकीकरण हुन्छन्। यो आज देखिएको जुन फरकता छ यसले असर पार्दैन।
तर यसले असर पार्दैन।
तर फेरि राप्रपाभित्र नै प्रकाश चन्द्र लोहनीको फरक धारणा देख्छु म, उतातिर राप्रपा नेपालभित्र नै फरक फरक व्यक्तिहरूको फरक फरक विचार देख्छु म।
न छैन। अब
यो बिचमा एक यो
प्रजातान्त्रिक पार्टी हो, त्यसमा विचार सबैको एक हुनुपर्छ भन्ने जरुरी छैन।
विचार मिलेन भने उहाँहरू टुक्रेर पनि जान सक्नुहुन्छ।
न जानुहुन्न। अब अस्ति कार्य समितिमा सब सँगै थियौँ, प्रस्ताव पास भयो सर्वसम्मतिले, एकता हुने। अब त्योभन्दा अगाडि बहस हुनु त त्यो प्रजातान्त्रिक पार्टीहरूमा त हुन्छ नै हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
तपाईँहरू सरकारमा पनि जानुहुन्छ अब?
अब त्यो अब हेरौँ
के भइरहेछ छलफल, विचार विमर्शहरू के भइरहेछन्?
अहिले के खास किसिमको पहिला अहिले के भइसकेको छैन, के भइसकेको छैन।
अलिकति म फेरि एउटा प्रसङ्ग जोड्छु ठ्याक्कै यहाँ। कुनै समय भारतले तपाईँले पनि मानेको र लामो समय नेपालको राजनीतिमा मुख्य पात्रको रूपमा बस्नुभएको सूर्यबहादुर थापा यो देशको भारतको नजिकका पात्र र स्थायी प्रतिनिधि थिए भनेर पनि तपाईँले पनि सुन्नुभयो होला यो लेख रचना विवेचनाहरू।
अब
र अहिले पछिल्लो समय तपाईँले राजतन्त्र पनि देख्नुभयो, भारतसँगको सम्बन्ध पनि तपाईँले देख्नु भएको छ, राजाहरूसँग पनि काम गर्नुभयो, पूर्व राजाहरूसँग पनि, र तपाईँको दरबारसँग निकटता पनि थियो। भारतले आफ्नो यो स्थायी पात्रहरू अहिले परिवर्तन गरेको हो र यो परिवर्तन गर्दाको यो अवस्था सिर्जना भएको हो।
न मलाई थाहा छैन, तपाईँले पहिलो सवाल राख्नुभयो त्यो नै मलाई केही जानकारी छैन। अब सूर्यबहादुरजीसँग त मैले पनि काम गरेँ। अब एउटा डेमोक्रेटिक पार्टी थियो, कहिले सहमति भयो कहिले असहमति भयो।
है, तपाईँ नजिकको मित्रको नाताले मैले धेरै कुरा थाहा हुन्छ नि,
न मलाई यो विषयमा के थाहा छैन। बाहिर राष्ट्रियता, प्रजातन्त्र र उदारवाद हाम्रो सिद्धान्त हो।
होइन? वैदेशिक दबाब चाहिँ तपाईँले कतिको देख्नुहुन्छ मुलुकमा?
हामी त्यो बेला के अरे त्यसैमा भाषण गर्थ्यौँ।
अनि मैले भन्न खोजेको वैदेशिक दबाब चाहिँ मुलुकमा कतिको पर्छ?
अब मैले त कहिले त्यो महसुस गरेको छैन। हुन त धेरै कम अवधिको लागि सायद त्यसैले म
तपाईँ सत्ताभन्दा बाहिर बस्दा पनि तपाईँलाई पनि धेरै थाहा छ नि।
मैले त्यो महसुस गरेको छैन। अब त्यो त अब तपाईँ आफै गरिदिनुहोस् भनेर कहीँ जानुभयो भने त दबाब त आउँछ नै। मैले कहीँ त्यस्तो आवश्यक पनि परेन, कहीँ गए पनि छैन के गरिदिनुहोस् भनेर मुलुक बाहिर, यसकारण म माथि कुनै दबाब आए पनि छैन।
तपाईँ यो संविधान कार्यान्वयन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
अब गर्छौँ भन्छन्, हुनुपर्छ हुनुपर्छ।
गणतान्त्रिक नेपाल जुन एउटा घोषणा गरिएको छ यसले पूर्णता पाउँछ, संस्थागत हुन सक्छ?
अब गर्न भन्नलाई यति लागेका छन् सबै। अब हेर्नुभयो कति 500 कतिजना त्यहाँ कसिएर लाग्नु भएको छ होला नि, होला कार्यान्वयन होला। तर मेरो भनाइ के छ भने यो हामी गल्ती, यो संविधान कार्यान्वयन हुन साथ यो मुलुकको सबै समस्या समाधान हुने भएन, गरिबी हट्ने होइन, बेरोजगारी हट्ने होइन। त्यसको लागि हामीले सधैँ काम गरेर राख्नुपर्छ। हामी जो एउटा यो पनि हामी गल्ती गऱ्यौँ कि पहिला के भन्यौँ भने संविधान सभाको निर्वाचन त हुन्थ्यौँ, जसलाई जे चाहियो त्यो पाउनुहुन्छ। त्यसपछि संविधान बन्न दिनुहोस्, जसलाई जे चाहियो त्यो पाइन्छ भन्यौँ। अहिले कार्यान्वयन हुन साथ सब कुरा पाइन्छ भने होइन, तर कार्यान्वयन होस्, त्यसले धेरै एउटा सिस्टम बस्छ, त्यो संविधान अनुसार काम भयो भने।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। चन्ज्यू, तपाईँलाई कस्तो लाग्छ यो संविधान एक किसिमले एकातर्फ यो संविधान नै कोल्याप्स हुन्छ, यो संविधान कार्यान्वयन हुँदैन, त्यो किसिमको परिधि, त्यो किसिमको परिवेश बन्दैछ, कहीँ कसैले बनाउँदैछ पर्दाभित्रबाट भन्दैछन्, त्यो स्थिति आउन सक्छ? तपाईँको राजनीतिक यो जुन अनुभव छ त्यसरी के देख्छ?
अब भोलि के हुन्छ भन्न सकिँदैन, तर अहिले आजको मितिमा मलाई त्यो लागेको छैन। सबै पार्टीहरू लागि परेका छन्, लागू गर्छन् होला।
आशावादी हुनुहुन्छ। हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको व्यक्तिगत विचार पनि दिनुभयो, अनुभव, राज्यको बागडोर समात्दाखेरिको जुन आफ्नो अनुभव पनि सुनाइदिनु भयो र समग्र नेपालको राजनीतिको समीक्षा गरिदिनु भयो र भावी राजनीतिको पनि आशालाग्दो कुरा गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दसँग। उहाँसँग हामीले आजको विषयवस्तु अलिकति फरक ढङ्गले प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। नेपालको 39औं प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बनिसकेपछि अहिले जुन एक किसिमको माहौल छ त्यसपछिको अबको भावी राजनीति के होला र कसरी अगाडि बढ्छ र नेतृत्वमा कस्तो किसिमको इच्छा शक्ति हुनुपर्छ यो देशको विकासको लागि, यिनी सन्दर्भ र त्यसै गरी संविधान कार्यान्वयन र राष्ट्रिय प्रजातन्त्र पार्टी दुई राप्रपा एकताको सन्दर्भ पनि कोट्यायौँ। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र विषय प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।